नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, तिहारको रौनक घर दैलोमा रमाइलोसँग छाएको छ र यमपञ्चक मनाइरहँदा, तिहार मनाइरहँदा, देउसी भैलो खेल्दै गर्दा आज म नेपालको राजनीतिक परिदृश्यलाई, विगतलाई र वर्तमानलाई जोडेर कुरा गर्ने प्रयास गर्नेछु। आज म भदौ 23 र 24 गते जेनजीको प्रदर्शनमा भएको हिंसा र त्यसपछि नेपाली राजनीतिमा फेरिएको देखिएको उतार चढाव र वर्तमान समय र अन्तरिम सरकारले गर्न लागेको फागुन 21 को निर्वाचन र दलहरूभित्र देखिएका विभिन्न खालका विषयहरूलाई उठान गर्ने प्रयास गर्नेछु। आज म त्यस्तो व्यक्तिसँग कुराकानी गर्नेछु जो 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सरकारको तर्फबाट रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। आज म तिनै निवर्तमान रक्षा मन्त्री नेकपा एमालेका केन्द्रीय सदस्य मानवीर राईसँग कुराकानी गर्नेछु। स्वागत छ मानवीर सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आराम छु तिमिल्सेनाजी। हजुर
13-14 महिनाको बसाई रक्षा मन्त्रालय, बहिर्गमन त्यति राम्रो भएन, कस्तो फिल लागिराखेको छ?
हजुर, अब पहिलो कुरा त शुभ दीपावली लगायतका विभिन्न पर्वहरूको शुभकामना सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु। नारायणजीले जो प्रश्न गर्नुभयो, प्रधानमन्त्रीले 24 गते राजीनामा दिनुभयो, विशेष गरी जेनजी आन्दोलनले धेरै युवाहरूको, नेपाली जनताको ज्यान गयो। त्यसमा म पहिलो कुरा त उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना, उहाँको परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। धेरै हाम्रा ऐतिहासिक सम्पदाहरूको नष्ट भएको छ, त्यो नष्ट भएकोमा दुःख प्रकट गर्छु र हामी सरकारमा रहेको कारणले हामी सरकारबाट हट्नु भन्ने कुरा ठुलो कुरा होइन। एक दिन त हामी हट्नै थियो, तर सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि हामी हट्नु नै पर्थ्यो। यी घटनाहरू, दुःखद घटनाहरू घटेकोमा म स्वाभाविक रूपले मलाई दुःख लागेको छ, म दुखित छु। नहुनु थियो, भयो, तर अब नयाँ ढङ्गले मुलुक, नेपाली जनता एक अर्कामा सहकार्यका साथ सबै राजनीतिक दलहरू, मानवाधिकारवादी संस्था लगायतका सबै देशका बौद्धिक व्यक्तित्वहरू सबै हामी एकमतका साथ अब फेरि नेपाली जनता एकताका साथ देशलाई बनाउन, पुरानै लयमा फर्काउनका लागि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब यो लयमा फर्काउनको लागि सबै एक भएर अगाडि बढ्नुपर्छ, यो शब्दलाई मैले अहिले एकैछिन मनमा राखिराखेको छु।
हजुर
राई सर, म तपाईसँग तात्कालीन समयमा रक्षा मन्त्रीको बागडोर सम्हाल्दै गर्दा र तात्कालीन समयमा सेनाका बारेमा धेरै प्रश्नहरू उठ्दै गर्दा तपाईसँग जनताले सोधेका प्रश्नहरू मेरो मनमा छन्, ती प्रश्नहरू आज म राख्नेछु।
हजुर,
जेनजीको आन्दोलन भयो, समयमा सुरक्षाकर्मीहरूले प्रदर्शनकारीमाथि बल पनि प्रयोग गरे, मानवीय क्षति पनि भयो। त्यो अवधिमा रक्षा मन्त्रालयको निर्देशन र रक्षा मन्त्रालयलाई सूचना के थियो?
पहिलो कुरा त अब देशभित्रको आन्तरिक विषय भएकोले त्यो विशेष गरी प्रहरी र चाहिँ गुप्तचर विभागको मुख्य दायित्व हुन आउँछ। सेनाले जब चाहिँ सरकारले, स्थानीय प्रशासनले जब कर्फ्यू आदेश गर्छ, जब चाहिँ सेना परिचालन गर्नुपर्छ, सेना परिचालन हुने कुरा सामान्य राष्ट्रपति, प्रधानमन्त्री र सरकारले त्यसपछि अनुमति दिने हो। त्यसैले पहिलो जिम्मेवारी भनेको नेपाल प्रहरी र गुप्तचर निकायको हो। त्यसले गर्दाखेरि अब यो यति ठुलो चाहिँ हिंसात्मक आन्दोलन भयो, त्यो जेनजीले गरेका, जेनजीको उद्देश्य त्यो थियो भन्ने मलाई लाग्दैन। उहाँहरूले सार्वजनिक गर्नुभएको छ तीनटा उहाँहरूको एजेन्डा। मुख्य गरी सामाजिक सञ्जाल बन्द नगरियोस्, सुशासन गरियोस्, भ्रष्टाचारको अन्त्य गर्ने काम होस् भनेर उहाँहरू लाग्नुभएको थियो। उहाँहरू हिंसात्मक पनि हुनुहुन्न थियो। उहाँहरूको माग जायज पनि छ, उहाँहरूको मागप्रति मेरो आपत्ति पनि छैन। तर जेनजी एउटा भविष्यको यो देशको बागडोर सम्हाल्ने, भविष्यको कर्णधार बोकेको एउटा पढी लेखेका युवा, जागरुक युवा शक्तिको जो आन्दोलनमा घुसपैठ भएर जहाँ चाहिँ तोडफोड गरियो, जहाँ चाहिँ मान्छेहरू ठाउँ ठाउँ चाहिँ लुटपाट मचाउने, विभिन्न चाहिँ ऐतिहासिक ठाउँहरू जलाउने काम भयो। संसद भवन त अहिले हामीले प्रयोग गरेन, त्यो हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो नि त। त्यो त चाइनाले बनाइदिएको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। संसद भवन सिंहदरबारमा बन्दैछ, त्यो बन्ने बित्तिकै हामीले छोडेर जानुपर्छ। त्यसपछि गएर सिंहदरबार, जहाँ हिजो राणा शासनकालमा बनेको त्यो ऐतिहासिक सिंहदरबार हो, जसले दास प्रथाको उन्मूलन गरे, जसले चाहिँ कमलरी प्रथाको उन्मूलन गरे, जसले चाहिँ सती श्रीमान आगोमा जल्दै गरेपछि श्रीमती पनि जल्नुपर्ने हाम फालेर त्यस्ता कुराहरूको
अन्त्य गरेको ठाउँ, निर्णय लिएको ठाउँ।
अन्त्य गरेको ऐतिहासिक ठाउँ। त्यति मात्रै होइन, हामी सरकारमा आएपछि नेपाली आमाले, नेपाली चेलीले जन्माएको छोराछोरीलाई नागरिकता दिलाउने ऐतिहासिक निर्णयहरू हामीले गरेको। म समेत त्यो ऐतिहासिक एउटा सिंहदरबारसँग जोडिएको छु। यस्ता ठाउँहरू त्यति मात्रै होइन, हिजो 1816मा इस्ट इन्डिया र नेपाल बीचमा सम्झौता भयो। महाकाली पूर्वको भाग नेपालको, महाकाली पश्चिमको भाग इस्ट इन्डियाको भनेर सम्झौता भएको ऐतिहासिक दस्तावेजहरू जल्ने गरी, जलाउने गरी आक्रमण सिंहदरबारमाथि भयो। त्यो भनेको के हाम्रा कालापानी, हाम्रा लिपुलेख चाहिँ गुमोस्, त्यसमा चाहिँ डकुमेन्टहरू, त्यो सम्झौताहरू, त्यो सन्धिको डकुमेन्टहरू खरानी बनाउनु पर्छ भनेर यो बनाइएको यो चाहिँ जेनजीको नामबाट घुसपैठ भएर देशी विदेशी शक्तिहरू, यो र त्यो नाम म अहिले नभनिहालौँ, सबैले बुझिहाल्नु, तपाईँले बुझ्नुहुन्छ, नेपाली जनताले बुझिराख्नु भएको छ, क्रमशः मैले भन्नुभन्दा पनि बुझ्दै गएको स्थिति छ। अर्कोतिर सर्वोच्च अदालत डराइयो। सर्वोच्च अदालतमा हिजो फटाहरू, भ्रष्टाचार गर्नेहरू, हिजो चाहिँ विभिन्न केस लागेका मान्छेहरूको फाइल जलाउने गरी, त्यो त सबैको सम्पत्ति हो नि त, त्यो डराउने काम भयो। यो जेनजीले गरे होइन, जेनजीको नाममा घुसपैठ गर्ने राजनीतिक दलहरू, अन्य शक्तिहरू थिए। त्यसलाई सरकारले समयमा तपाईँले भने जस्तै पहिचान गरेर त्यसलाई रोक्न छेक्न जति सक्नु पर्थ्यो सकेन। तर हामीले राजीनामा दिइसकेका थियौँ। 24 गते प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि हाम्रो काबु बाहिर थियो।
पर्खनुहोस्। ओके, मैले माने, त्यहाँसम्मलाई मैले मानेको छु, तर मैले तपाईँसँग सोध्न खोजेको कुरा, तपाईँले भन्नुभयो सिंहदरबार जल्यो 24 गतेको घटना, सर्वोच्च अदालत जल्यो 24 गतेको घटना, संसद भवन जल्यो 23 गतेको घटना, 19 जना माथि गोली दागियो 23 गतेको घटना र 23 गतेको रातिको घटना।
हजुर,
म त्यहाँनिर चुक्यो, सुरक्षा संयन्त्र चुक्यो, म त्यसमा म त त्यतिर जाँदिनँ, राज्य संयन्त्र चुक्यो त्यसमा पनि म जाँदिनँ। तर धेरै मान्छेलाई चासोको विषय छ कि रक्षा मन्त्रालयको बागडोर सम्हालेको प्रधानमन्त्रीको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठक, घटना घटिसकेपछिको मन्त्री परिषदको बैठक, आम जनतालाई नढाँटिकन भन्नुहोस् त, त्यो दिन 19 जना मरिसकेपछि मन्त्री परिषदको बैठकमा के छलफल भयो?
23 एउटा कुरामा तपाईँलाई करेक्सन गरेँ मैले, 23 गते नै संसद भवन डराइएको होइन, चाहिँ 24 गते हो। 23 गते 19 जनाको मृत्यु भयो, काठमाडौँमा 17 जना र इटारीमा 2 जना गरेर 19 जनाको मृत्यु भयो। त्यही कारणले हामीले एउटा अब सरकारमा रहिरहनुहुन्न भनेर भोलिपल्ट 24 गते सम्मान्य प्रधानमन्त्रीले राजीनामा दिनुभयो। त्यसपछि हामी हट्यौँ।
मैले अरू भन्न, 23 गते साँझ मन्त्री परिषदको बैठकमा त्यो घटना घटिसकेपछि के भयो?
23 गते बेलुका क्याबिनेटको छलफल थियो, भयो र आम जनताहरूमा
आम जनतालाई नढाँटिकन राईको छुरो सोझो तरिकाले बताइदिनुहोस् त।
म नढाँटी भन्दैछु र सामाजिक सञ्जालहरूलाई जो चाहिँ दर्तामा ल्याउने, भुटानमा दर्ता हुने त्यही फेसबुक, इन्डियामा दर्ता हुने, अरू मुलुकमा दर्ता हुने, नेपालमा किन नहुने? र यसलाई हामीले एउटा सानो व्यवसाय, कफी पसल अथवा एउटा सानो होटल, सानो चिया पसल मात्रै गर्दाखेरि दर्ता वडा कार्यालय र विभिन्न प्रशासनमा होइन आयकर संस्थाहरूमा दर्ता गर्नुपर्छ भने यत्रो सामाजिक सञ्जालहरू जसले त पैसा कमाउँछ त्यो देशको कानुनभित्र देशमा दर्ता हुनु उपयुक्त हो भन्ने कुरामा हामीले चाहिँ त्यसलाई क्रमशः हामीले बन्द गर्दै लाने होइन, दर्ता प्रक्रियामा आउनुहोस् हामीले भनेका हौँ। र 23 गते बेलुका पनि हाम्रो समीक्षा भयो र यो विषयमा विशेष गरी 19 जना मान्छेको ज्यान गइसकेपछि, मरिसकेपछि हामीले त्यहाँ सामान्य प्रधानमन्त्रीले त्यहाँ सोध्नु भएको छ, यत्रो मान्छेको ज्यान कसरी गयो, यत्रो मान्छेको एकै दिन ज्यान कसरी गयो, के हो यो भनेर उहाँले सोध्नु भएको छ। र सुरक्षा संयन्त्रका प्रमुखहरूले यसको विषयमा हामी समीक्षा गरेर तुरुन्तै हामी यसको चाहिँ यथार्थ कुरा के हो भनेर ल्याउँछौँ भन्नुभएको थियो। र उहाँहरू त्यसपछि उहाँहरूले आफ्ना मिटिङबाट चाहिँ के निष्कर्ष निकाल्नुभयो, हामी चाहिँ बालुवाटारबाट बाहिरियौँ। त्यसपछि प्रधानमन्त्रीलाई उहाँहरूले भेट्नु भयो कि भएन त्यो थाहा छैन। त्यसपछि हामीसँग भेट भएको थिएन, हामी क्वार्टर मन्त्री क्वार्टरतिर लाग्यौँ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, 23 गतेको राति मन्त्री परिषदको बैठक तपाईँहरू बस्दै गर्दा भनेको परिस्थितिलाई आकलन गर्ने र 19 जनाको हत्या भइसकेको, गोली लागिसकेको बेलामा प्रधानमन्त्रीले सोध्नुभयो, तपाईँ एउटा रक्षा मन्त्री हुनुहुन्थ्यो, तपाईँहरूलाई त सेनाले पनि ब्रिफिङ गरेको थियो होला, के थियो?
हामीले त्यसमै भनिदिए, एउटा निर्णय गऱ्यौँ हामीले। एउटा निर्णय के गर्यौँ भने सार्वजनिक भएको विषय होइन, सार्वजनिक त्यो बेला पनि भयो र नभएको भए म सार्वजनिक गर्न पनि चाहन्छु।
सार्वजनिक नभएको पनि अहिले सार्वजनिक गरिदिनुहोस् न।
19 जनाको ज्यान जाने गरी घटना कसरी घट्यो यसको तुरुन्तै रिपोर्टिङ चाहियो र यो घटनाप्रति तुरुन्तै हामीले छानबिन गरेर चाहिँ यसको चाहिँ भरपर्दो एउटा समिति बनाएर चाहिँ छानबिन गर्नुपर्छ। र ती घाइते, त्यतिखेर घाइते पनि थिए, घाइतेहरूलाई उपचारको लागि तुरन्त सरकारले व्यवस्था गर्नुपर्छ र त्यो घटनाको सत्य तथ्य कसरी यत्रो एकै दिन यत्रो 19 जना मान्छे मर्यो त भन्ने कुरामा हामी चाहिँ एउटा आयोग बनाउने सैद्धान्तिक हामीले निर्णय गरेर त्यहाँबाट छुटेका छौँ। र 19 जना मान्छे मर्दाखेरि पनि कतिपय मान्छेहरू, धेरै मान्छेहरू टाउकोमा हाने गोली लागेका छन्। आजसम्म इतिहासमा नेपाली प्रहरीले, नेपालको प्रहरीले गोली टाउको टाउकोमा हानेको छैन। घुँडामुनि उनीहरूलाई केही अवाञ्छित क्रियाकलाप गर्नेलाई हानेको छ। हिजो चाहिँ 46 सालको परिवर्तनको बेलाको कुरा भए पनि, 62-63 को समय भए पनि, तर यो टाउको टाउकोमा गोली हान्नु भनेको यो विशेष छानबिन हुन जरुरी थियो। हामीले त्यो बेला सरकारमा रहँदा पनि भन्यौँ, अहिले पनि हामी अहिलेको सरकारलाई भन्छौँ त्यो गोली प्रहरीको मात्रै नहुन सक्छ। त्यो गोली काहीँ चाहिँ पछाडिबाट गोली हानिएको भन्ने आइरहेको छ, त्यो अहिले सरकारले अध्ययन गरिरहेको होला, सशक्त त्यसलाई अध्ययन गरियोस्। त्यो नेपालको प्रहरीको गोलीले मात्रै ती घटनाहरू घट्यो भन्ने कुरामा म चाहिँ आश्वस्त छैन। किनभने आजसम्म नेपाली प्रहरीहरूले क्या आन्दोलन त आज मात्रै भएको होइन नि, 62-63मा भयो, त्योभन्दा अगाडि जनयुद्ध, माओवादी जनयुद्धको बेला पनि भयो होइन।
टाउको टाउकोमा छानी छानी गोली हान्ने काम सरकारले निर्देशन पनि दिएका थिएन। सरकारले पहिलो कुरो निर्देशन गर्ने परम्परा सिस्टम पनि छैन, तपाईँलाई पनि थाहा छ।
अब त्यसो भए जुन अहिले तपाईहरुलाई आरोप लागेको छ नि, 23 गते तात्कालीन समयमा प्रधानमन्त्रीले राजीनामा दिएको भए 24 गतेको घटना घट्थेन। 23 गते त आकलन गर्न सकिएन, तर 24 गतेको दुर्घटनाबाट बच्नको लागि, त्यो ध्वंसबाट बच्नको लागि राज्यले केही कदम चालेको थियो, केही निर्णय भएको थियो?
24 गते यस्तो यही चाहिँ 23 गतेको घटनालाई नै मुख्य आधार बनाएर 24 गते बिहानै उहाँले राजीनामा दिनुभयो प्रधानमन्त्रीज्यूले।
बिहानै दिनुभयो र
बिहान 8-9 बजेतिर, 9-10 होइन 2 बजे होइन, 9-10 10।
2 बजे, 2 बजे 9-10 बजेसम्म त हाम्रा प्रधानमन्त्रीले त हाम्रा मन्त्रीहरूले राजीनामा नदिनु, एकजना नेपाली कङ्ग्रेसबाट जानुभएका कृषि मन्त्रीले राजीनामा दिइसकेपछि र अलिकता आन्दोलन चर्किँदै ध्वंसात्मक भइसकेपछि बल्ल
तपाईँले फ्ल्यास गलत गलत, कृषि मन्त्री हामीसँगै हुनुहुन्छ क्वार्टरमा, गलत। उहाँ सिंहदरबार कहीँ जानु पनि भएको छैन। उहाँले लगभग तपाईँहरूलाई सबैतिर प्रचारमा आएको, तपाईँहरूसम्म सूचना आइपुगेको, अलि समय ढिलो भयो होला, तर उहाँले दिने क्रममा 9-10 बजे 10-11 बजे भित्रै नै दिइसकेको हो भन्ने हाम्रो बुझाइ छ। र कृषि मन्त्री राजीनामा दिनु जानुभएको होइन, हामीसँगै मन्त्री क्वार्टरमा हुनुहुन्छ, हामीसँगै चाहिँ
हेलिकप्टरमा बसेर
सुरक्षाले हामीलाई त सुरक्षाले जहाँ लग्यो त्यहीँ बस्नु पनि पर्यो होइन, त्यसैले हामीसँगै छौँ, त्यो पनि गलत हो।
गलत हो। त्यसो भए बाहिर आएको कुरा।
त्यो कृषि मन्त्रीले अगाडि नै राजीनामा दिइसकेको भन्ने कुरा गलत हो र हामीसँगै हुनुहुन्छ।
त्यसो भए राज्य यो 23 गतेको घटनापछि कहाँनिर चुक्यो त? त्यसो भए आरोप त सबै नेतृत्वलाई छ, तत्कालीन प्रधानमन्त्रीलाई छ।
होइन, अब त्यो स्वाभाविक हो, किनभने सरकार चलाउनेलाई क्वेसन गर्ने त्यो स्वाभाविक हो। अब मुख्य कुरा सरकारमा रहेको मन्त्रीहरूले सबै चाहिँ सेक्युरिटीको कहाँ छ के छ, सुरक्षाको विषय विज्ञता हासिल गरेको पनि मन्त्रीहरू कोही हुँदैन, विश्वमा कोही हुन्न नि। अब विषय सुरक्षाको विषय विज्ञ त त्यसैमा थेसिस गर्ने, त्यसैमा विभिन्न आफ्नो पढाइहरू पुरा गर्ने त प्रहरी सेना हुन्छन् हो। उहाँहरूको अध्ययनले, गुप्तचरले कस्तो अध्ययन गरेर के अवस्था छ भन्ने कुरा पत्ता लगाउने त उहाँहरूले हो, मन्त्रीले होइन। म रक्षा मन्त्री त हुँ नि, रक्षा मन्त्रीले कहाँ के छ भनेर हेर्दै जाने सबै कुरा त्यसको नेतृत्व गर्ने हो। ब्रिफिङ गर्ने चाहिँ सुरक्षा निकायले हामीलाई गर्ने हो, त्यसका आधारमा के आवश्यक के कुरा हो उहाँहरूसँग छलफल गरेर अगाडि बढ्ने हो।
त्यसो भए 23 को घटनामा सेनाले तपाईँलाई कस्तो खालको ब्रिफिङ गरेको थियो?
सेना 23 गते त सेना काहीँ चाहिँ त्यो दिन मुभ भएकै छैन, सेना चलाउने परिस्थिति नै त्योभन्दा त्यो त्यसरी आइसकेको थिएन।
त्यसो भए 24 गते आउँदै गर्दाखेरि एउटा चर्चा बाहिर आइरहेको छ कि स्थिति जटिल भयो, 19 जना मरिसके, केही घाइते छन्, तपाईँले राजीनामा दिनुहोस् प्रधानमन्त्रीज्यू, यो हामीले यदि अगाडि बढ्यौँ भने हामीले धान्न सक्दैनौँ। र भन्दै गर्दाखेरि प्रधानमन्त्रीले भारतले सिक्किम खायो, त्यसै गरी नेपाललाई खान खोज्यो, म राजीनामा दिन्न भनेर ज्याद्रो भएर बस्या होइन। चर्चा त यो पो छ त।
अब त्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट नै तपाईँले बुझ्नेछ, हाम्रो अगाडि त्यो छलफलहरू हामी 23 गते बेलुकाबाट छुट्टीदेखि हामी भेट भएको थिएन। आज केही दिन अगाडि मात्रै हाम्रो भेट भएको छ,
23 गते भेट भयो राति मन्त्री परिषद बैठकमा, बेलुका भेट भयो, निर्णय के गर्नुभयो?
बेलुका भेट भयो
घुसपैठ भयो भनेर हिँड्नुभयो।
होइन। हामीले घुसपैठको आशंका गऱ्यौँ र यत्रो मान्छे किन 19 जना एकै दिनमा कसरी मर्यो, यसको विषयमा तुरुन्त छानबिन राम्ररी अध्ययन गर्नुपर्छ। अहिलेको वस्तु स्थिति के छ, घाइतेहरूको स्थिति के छ, त्यो तुरुन्त उपचार गर्ने र चाहिँ यो घुसपैठ भएको हामीले शङ्का गऱ्यौँ, त्यसको चाहिँ उपयुक्त छानबिन गर्नका लागि अगाडि बढ्ने भनेर हामी त्यहाँ निष्कर्ष निकालेर छुट्यौँ।
तत्कालीन सरकारको नाताले, त्यसको सदस्यको नाताले चाहिँ सरकार कहीँ न कहीँ चुक्यो, गल्ती भयो, कमजोरी भयो भन्ने लाग्छ?
नैतिक रूपले सरकारमा रहेको कारणले सबै कुराहरूको विश्लेषण, सबै कुराहरूको सुरक्षाको अध्ययन विद्वत्ता उहाँहरूसँग भए पनि, प्रहरी सेनासँग भए पनि, सरकारमा रहेको नाताले हामी काहीँ न काहीँ त्यसको नैतिक जिम्मेवारी त छौँ नि। त्यही भएर त राजीनामा दियौँ त हामीले। हाम्रो सरकारले राजीनामा दिएको त्यही भएर त हो।
राजीनामा दिएपछि पुग्ने रहेछ?
होइन, राजीनामा दिएपछि चाहिँ यो आन्दोलन घटेर जान्छ, उदण्ड कम भएर जान्छ भन्ने हाम्रो बुझाइ हो। तर भाटभटेनीदेखि लिएर विभिन्न ठाउँहरूमा लुटपाट झन् मचिए, ती चाहिँ दुखद भए। हामीले घट्छ घटोस्, हामी हिँडिसकेपछि त यो सल्लकै यो चाहिँ कम भएर जान्छ भन्ने हामीलाई लागेको थियो। त्यसैले हाम्रो सरकारले, हामी रहेको सरकारले राजीनामा दियो र बाटो मार्ग प्रशस्त गर्यो। त्यो त नैतिक जिम्मेवारी लिएरै त राजीनामा दिया हो नि। तर जस्तो हामीले अपेक्षा गऱ्यौँ त्यस्तो चाहिँ देखिएन।
राजीनामा दिएर तपाईँहरू थपक्क बस्नुभयो र हेलिकप्टरमा भाग्नुभयो नि तपाईँ?
होइन, थपक्क होइन, सरकारमा रहे, सरकारबाट हटिसकेपछि गतिविधि गर्न मिल्छ र पूर्व मन्त्रीले म पूर्व मन्त्री हो भनेर, पूर्व प्रधानमन्त्री हो भनेर शासन चलाउन मिल्छ र भने त्यो त नयाँ सरकारले चलाउने हो नि।
त्यसो ओके, नयाँ सरकार त बन्नै थियो भनेको राज्य र जनता दुखी भएका बेलामा सञ्चालकहरू चाहिँ जनता र राज्यप्रति उत्तरदायी नहुने रहेछन् भन्ने दृष्टान्त त्यहाँनिर देखियो कि?
होइन, सडकमा पनि देखियो नि त, सरकारको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा नाराबाजीहरू सबै कुरा हामीले हेऱ्यौँ। त्यसैले हामीले अब सरकारबाट बाहिरिनु नै ठिक, मेरो जस्तो हाम्रो बुझाइ सबैको त्यही रहेर हामी सरकारबाट हट्यौँ र सबै जिम्मेवारी अब सरकार गठन सबै कुराहरू राष्ट्रपति कहाँ जिम्मेवारी हुने भयो। राष्ट्रपतिज्यूले त्यहाँबाट सरकार बनाउने पहल गर्नुभयो, सरकार बन्यो।
अझै सरकार बनेबाट म अझै आउनै छु, म त्यही बिचमै छु सर।
हजुर,
त्यसो भए 24 गतेको घटना तपाईँहरूलाई यो हुन्छ भन्ने सेनाले त रक्षा मन्त्रीलाई पक्कै पनि ब्रिफिङ गर्यो होला। सेनाको जिम्मेवारी नहुने रहेछ है, राज्यको जिम्मेवारी नहुने रहेछ है, लोकतान्त्रिक अझै भएको रहन्छ है, धेरै शङ्का उपशङ्का गरिएको छ। 2 बजे तपाईँहरू राजीनामा दिएर हिँड्ने, 10 बजेसम्म सेना सडकमा नआउनु भनेको तात्कालीन समयमा रक्षा मन्त्री हुँदै गर्दा र राजीनामा दिइसकेपछिको मैले कुरा म तपाईँसँग केही समयपछि गरौँला। त्यो बीचमा तपाईँको निर्देशन नीति रक्षा मन्त्रालय मार्फत सेनालाई के थियो?
नेपाली सेनाले, मैले पनि भने, नेपाली सेनाले प्रहरीहरूले, स्थानीय प्रशासनले शान्ति स्थिति कायम गर्न नसकेको हकमा त्यसपछि नेपाली सेनालाई डिमान्ड गर्ने हो र राष्ट्रपति प्रधानमन्त्री को विशेष सहमतिमा, रक्षा मन्त्रीको सहमतिमा सेना अगाडि बढ्ने हो। सेनाले विशेष गरी आन्तरिक कहाँ के भइरहेछ, जसरी पुलिसले अध्ययन गर्छ, जसरी पुलिस पुग्छ, त्यो ढङ्गले सेना जाँदैन। सेना एउटा चाहिँ आफ्ना सीमित घेराभित्र हुन्छ र डिमान्ड भएर आउँदाखेरि जाने हो, गर्ने हो। सेनाले अब म हटिसकेपछि के भयो भएन, म अब यसमा टिप्पणी गरिनँ। अब अहिले त्यति वाञ्छनीय पनि हुन्न। सेना भनेको प्रहरीको रूपमा सबै उसको गतिविधि हुन्छ भन्ने चाहिँ होइन।
अलि तौलेरै बोल्न पर्ने अवस्था छ।
हो नि, सेनाले प्रहरीको काम गर्दैन, गुप्तचरको काम गर्दैन, सेनाले मान्छे अठ्याएर ल्याउने काम गर्दैन। सेनाको अलिकति भूमिका फरक हुन्छ।
त्यसो भए जुन भूमिका देखियो नि आन्दोलन नियन्त्रणको लागि, सेनाको संलग्नता र तयारीबारे मन्त्रालयको आधिकारिक भूमिका के थियो त्यस भए?
सेनाले यस्तो हुन्छ, सेनाले सायद त्यो बेला नियन्त्रण, आन्दोलनलाई नियन्त्रण गर्नका लागि अगाडि बढेको भए धेरै नेपालीले ज्यान गुमाउनु पर्ने परिस्थिति हुन्थ्यो होला मलाई लाग्छ। त्यसैले सेनाले जति चाहिँ मुभ हुनुपर्ने त्यो नहुँदा कतिपयको गुनासो होला। मुभ भएको भए के हुन्थ्यो भन्ने पनि हामी सोचौँ, होइन? तपाईँको भनाइमा सिधै चाहिँ यत्रो सम्पदाहरू ध्वस्त हुँदा सेनाले किन सुरक्षा दिएन भन्ने कुरा न रह्यो, त्यही भन्नु खोज्नुभएको हो।
म त्यही नै जोड्न खोजेको हो।
त्यसैले सेना त हामीले भने जस्तो अगाडि बढेको भए हामी त हटिसकेका थियौँ, सेना चलाउने बेला त हामी हटिसकेका थियौँ होइन। सेना सायद अगाडि बढेको भए यति मात्रै मान्छेको ज्यान जाँदैन थियो कि,
अझै धेरै जान्थ्यो कि?
जान्थ्यो कि।
त्यसो भए जो 24 गतेको तपाईँहरूले राजीनामा दिइसकेपछिको सिंहदरबार जल्दै गर्दा र यता सर्वोच्च अदालत जल्दै गर्दा अड्डा त 23 जङ्गी अड्डा त त्यही वारिपारी हुँदाखेरि पनि जोगिएन है।
अब विशेष गरी यसो गरी कुरा टुङ्ग्याउँ न, मलाई के लाग्छ भने सेनाले विशेष गरी राष्ट्रको संरक्षण गर्ने हो, सुरक्षा दिने हो, सीमाको लगायतका यी कुराहरूमा संरक्षण गर्ने हो। अरू जिम्मेवारी पुलिसको सरह जिम्मेवारी सेनाले गर्दैन। त्यसैले योभन्दा धेर बढ्ता नभनौँ, सेनालाई पनि धेरै योभन्दा बढ्ता हामीले बढी चाहिँ दुईजना मान्छे झगडा हुँदा पनि किन सेना आएन भन्ने ढङ्गले हामी विश्लेषण नगरौँ। सेनाले राष्ट्रको सिमानाको सुरक्षा गर्छ, देशको समग्र भूगोलको सुरक्षा गर्छ। त्यसैले सेनाको सबै दायित्व होइन। हामीले अपेक्षा गरे जस्तो भए हुन्थ्यो, भएन भनेर हामी धेरै सेनालाई विवादमा मुन्च्ने काम पनि नगरौँ।
राज्य र सरकारको दायित्व के हुने रहेछ, के बुझ्नुभयो तपाईँ सरकारमा गइसकेपछि? म 23 र 24लाई जोडेर यो प्रश्न गरेको छु। राज्य र सरकारको दायित्व के हुने रहेछ,
दायित्व त त्यसै अब धेरै हुने भयो, ठुलै हुने भयो, तर हामीले हाम्रो सुरक्षा संयन्त्रले हामीले आकलन गरेको भन्दा फरक घटना परिघटनाहरू पनि घट्दो रहेछ।
के हुने रहेछ त्यो ठुलो दायित्व?
त्यसैले यो सबै कुराहरूको आकलन सरकारले, सुरक्षाकर्मीहरूले सकेनछ, विश्लेषण गर्नु सकेनछ भन्नुपर्छ। जिम्मेवारी ठुलै हो, जिम्मेवारी त ठुलै हो, ठुलै हो।
जिम्मेवारी ठुलै हो। त्यसमा जनतालाई एक्लै छोडेर भाग्न मिल्छ र भने शासन सत्तामा हातमा लिएर राज्य सञ्चालन लिएर राज्य सञ्चालन गरेर भनेको तपाईँहरूका लागि
हामी त सेक्युरिटीले जहाँ बस, उपयुक्त कहाँ छ के छ भनेर हाम्रो इच्छाले होइन, उहाँहरूले सुरक्षित ठाउँ कहाँ चोइस गर्नुहुन्छ त्यहाँ जाने, लिएर जानुभयो, हामी गयौँ,
त्यही बस्नुभयो।
बस्यौँ।
देश राज्य
देश छोडेर गएनौँ, देश छोडेर गएनौँ।
म गएर छोडेर जानुभयो भनेको छैन, भनेको संसदीय अभ्यासमा विहीन बनाएर छोड्नुभयो, जनतालाई निरीह बनाएर एक्लो बनाएर हिँड्नुभयो है तपाईँहरू।
हामीले राष्ट्रपतिले जिम्मा लगाएर हिँड्यौँ। कहाँ हामी त्यति, हामीभन्दा माथि, सरकारभन्दा माथि राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपतिलाई नैतिक रूपले हामी सत्तामा रहिरहन उपयुक्त अब हुँदैन भनेर प्रधानमन्त्रीले त्यहाँ बुझाएर, प्रधानमन्त्रीले बुझाउने बित्तिकै हामी त विघटित भइहाल्यौँ। हाम्रो सरकारले राष्ट्रपतिलाई जिम्मा लिएर दिएर हिँडेको हो। कहाँ जिम्मेवारी विहीन हो?
हेर्नुहोस् त, राजीनामा पनि प्रधानमन्त्रीको कार्यालयको पत्र थिएन, एउटा सानो नेपाली कागजमा लेखिएको, लास्टमा केपी शर्मा ओली भनेर थियो। हेर्नुहोस् त,
त्यो त तपाईँले पनि देखेको होइन, मैले पनि देखेको होइन, त्यसो नभनौँ।
होइन मसँग यही छ, मोबाइलमै सुरक्षित छ सर, राजीनामा मोबाइलमै सुरक्षित छ।
राजीनामा जे भयो नि राजीनामा हो नि त, त्यो राजीनामा त हो नि त।
ए
राजीनामा हो र त अर्को सरकार गठन भयो, त राजीनामा होइन भनेदेखि गठन हुन्थ्यो त अर्को सरकार।
तपाईँ सरकार गठनमा जानु भएको छ कि त्यसपछिको बीचको पिरियडमा सेनाको भूमिका हुँदैन भन्दै गर्दा, राष्ट्रपतिलाई जिम्मा दिएर हिँड्यौँ भन्दै गर्दाखेरि राष्ट्रपति कार्यालय जलेको थियो सर, राष्ट्रपति कार्यालय जलेको थियो, प्रधानमन्त्री कार्यालय पनि जल्दै थियो, सिंहदरबार जलिराखेको थियो, सर्वोच्च जलेराखेको थियो र बीचमा सेनाले खेलेको भूमिकालाई निवर्तमान रक्षा मन्त्रीको नाताले तपाईँले के भन्नुहुन्छ?
दुःखद घटना।
त्यो बीचको पिरियडमा जङ्गी अड्डामा भएका वार्ताहरू, त्यसपछिको अवस्थाहरू र त्यसपछिको शपथ ग्रहणसम्मको जुन पिरियड छ, यो पिरियडलाई तपाईँले कसरी निहाल्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब हामी हिँडिसकेपछिको जो चाहिँ परिघटनाहरू, छलफल घटनाहरू, वार्ता छलफल संवादहरू के भए मैले आफैले यथेष्ट सबै कुरा थाहा नपाइकन विश्लेषण गर्न उपयुक्त हुन्न र मैले यो विषयमा टिप्पणी गरिनँ।
सेना संविधान त लोकतान्त्रिकरण भएको छैन, बाहिर चर्चा छ, यो सबै चिजहरू चाहिँ हरेक चिजमा चाहिँ केही न केही प्रभाव परेको छ, जसका कारण यत्रो ध्वंस भयो र तपाईहरू 9-10 दिनसम्म लुकेर बस्नुपर्ने अवस्था आयो र नयाँ सरकार बन्यो, जेन तेन बन्यो।
म 2 दिन बसेँ, म 2 दिन बसेँ।
तपाईँ 2 दिन मात्रै बस्नुभयो होइन? त्यो तपाईँको अवस्था अहिलेको हिँडाइ त्यो बेलाको रक्षा मन्त्री हो कि होइन भन्ने खालको तपाईँको जीवन अर्कै छ, म त्यतातिर जाँदिनँ के सर। तात्कालीन समयबाट निस्किसकेपछि अन्तरिम सरकार बन्यो, तपाईँहरू बाहिर निस्कनु भयो। तपाईँहरू भनेको एज अ समपमा म कुरा गरिरहेको छु र अरू दलहरू संयमित छन्, तर तपाईँको नेतृत्व तात्कालीन हाम्रा प्रधानमन्त्री किन यति एग्रेसन, किन यति चर्को स्वर किन भइराखेको छ?
चर्को स्वर भन्दा पनि यो हाम्रो यो जेनजी निर्दोष युवाहरूको मननयोग्य आन्दोलन मागहरू थिए, त्यसमाथि घुसपैठ भएकै हो भन्ने हाम्रो बुझाइ छ।
त्यो त अनुसन्धान होला।
अब एक दुईवटा तथ्यगत कुराहरू भनौँ। हाम्रो मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ। मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीको पछाडि हाम्रो चुच्चे नक्सा सहितको हाम्रो निशानी हुन्छ। त्यो आज चुच्चे नक्सा छैन, हराएको छ।
यो आजको कुरा भयो, मैले तात्कालीन समयको कुरा गरेको छु।
सुन्नुहोस् है। त्यसैले अब टिओबी लेखिएका ड्रेसका कालो वस्त्रधारीहरू हतियार बोकेर आन्दोलनलाई भड्काव गर्दै हिँडेको यी घटनाहरूले, परिघटनाहरूले र कतिपय यो सरकार त्यो बेलाको यो संविधान, अहिलेको नेपालको संविधान मन नपर्नेहरू लगायतका सरकार कोही मन नपर्नेहरूको आन्दोलनमा सहभागी फुटेजहरू, क्लिपहरू त छँदैछ त। यसले गर्दाखेरि त्यो घुसपैठ भएकै हो भन्ने कुरामा सबै नेपालीको विस्तार बुझाइ, धेरैको बुझाइ, धेरै बौद्धिक समुदायको अगाडि बुझाइ भइसकेको छ। अहिले हामी आक्रामक होइन, हामी अहिलेको सरकारलाई हामी सहयोग गरिरहेका छौँ।
कसरी गर्नु? असंवैधानिक हो भन्दै हिँड्नु भएको छ, कसरी सहयोग हुन्छ?
कसरी हो भने नि, पहिलो कुरा यो अन्तरिम सरकारले चुनाव गर्छु फागुन 21 गते तोक्या छ। चुनाव गर्न जरुरी छ, तर चुनावको आधारहरू तयार भइरहेको छैन। 1 लाख थानभन्दा बढी गोलीगट्ठाहरू लुटेका छन्, लुटिएको छ। 22 थान एसएलआर लुटिएको छ। 1200 थानभन्दा माथि हतियारहरू लुटेका छन्। यी कुराहरू फिर्ता ल्याउने कुरा सरकारको चासो गम्भीर रूपले देखिँदैन। अर्को कुरा, चुनावमा भाग लिने त नेपालमा दलीय व्यवस्था हो नि, दलहरूको अहम भूमिका त हुन्छ। दलहरूसँगको संवाद छलफल यो सरकार गर्नै चाहँदैन। अनि सरकारले
सुरु भइसक्यो, राष्ट्रपतिले गर्नुभयो होइन, अब प्रधानमन्त्रीले पनि गर्दै हुनुहुन्छ।
राष्ट्रपतिले गर्ने र प्रधानमन्त्रीले गर्ने फरक चिज हो। प्रधानमन्त्री भनेको एक्सनमा सबै सेक्युरिटी सबै कुरा जो व्यवस्था गरेर चुनाव गराउने अभिभावक, उहाँ सङ्कटको बेला अभिभावक ग्रहण गर्ने राष्ट्रपति हो। प्रधानमन्त्रीले त्यो संवाद राजनीतिक दलहरूसँग गर्न चाहनु भएको छैन। त्यसैले ती हतियारहरू केमा प्रयोग हुन्छन्? ती हतियारहरू अहिलेको राजनीतिक दलहरूलाई निषेध गर्छु भनिरहेका छन् कतिपय तत्त्वहरूले, यो नाम त्यो नाम भनिन। अनि त्यो फिर्ता ल्याउने कुरा सरकारको गम्भीरता छैन। अनि चुनावको मुखबाट मात्रै चुनावको नाम गरेर वर्षौं बङ्गलादेशमा चुनाव 6 महिनापछि गर्छु भनेर 85 वर्षीय त्यहाँको लिडरले गरे होइन, तर आजसम्म चुनाव भयो, बङ्गलादेशको बाटोमा जानुहुन्न। त्यसैले चुनाव गर्ने पर्याप्त आधारहरू भइरहेका छैनन्। त्यसैले अहिले एउटा विकल्प संसद पुनर्स्थापना पनि हो। किनभने नेपालको
ओ, तपाईँहरू ठ्याक्कै आउनुभयो, तपाईँ ठ्याक्कै आउनुभयो। यो सरकार गैर संवैधानिक छ, संसद अहिले विघटित अवस्थामा छ, विघटित संसदलाई पुनर्स्थापना गरौँ, पर्खनुहोस् है, र यो सरकारलाई लत्याएर फेरि म प्रधानमन्त्री हुने पालो आउँदैछ भनेर तपाईँको नेतृत्व बोल्दै गर्दाखेरि अलिकता शरम पनि नलाग्ने रहेछ है।
त्यो त उहाँले के बोल्नुभयो बोल्नु भएन, मैले बिचमा हेरेको छुइनँ। म के भन्न चाहन्छु भने नेपालको संविधान, अब संविधानको कुरा गरौँ, नेपालको संविधानले प्रत्यक्ष निर्वाचित सांसद, प्रत्यक्ष समानुपातिक होइन, राष्ट्रिय सभा होइन, प्रत्यक्ष निर्वाचित सांसद प्रधानमन्त्री हुनेछ।
त्यसो भए ठिक छ, संविधान त न आन्दोलन हुन्छ, न प्रदर्शन हुन्छ, न क्रान्ति हुन्छ। तपाईँहरू कम्युनिस्ट नेताहरू झनै विज्ञ हुनुहुन्छ।
होइन, यो व्यवस्थालाई त मान्य छ नि त।
यो जेनजी आन्दोलन थियो, प्रदर्शन थियो, क्रान्ति थियो, विरोध थियो या के थियो? तपाईँहरूले यसलाई कसरी पुष्टि गर्नु भएको छ?
यो एउटा युवाहरूको, सचेत युवाहरूको असन्तुष्टि, सामाजिक सञ्जाल बन्द नगरियोस्, भ्रष्टाचारलाई नियन्त्रण गरियोस्, सुशासन कायम गरियोस्। जहाँ कार्यालय कार्यालयमा जनताहरू सेवा लिन जान्छ त्यहाँ ठग्ने काम काहीँ कुनै जनप्रतिनिधि कुनै कर्मचारीबाट नहोस्, ती कुराहरू चाहेको थिए। मुख्य कुरा त्यो थियो, ती जायज मागहरू थिए। अहिले यो संविधान, यो सरकारलाई म के भनिरहेको छु भने यो सरकारले चुनाव गर्ने बाटोतिर भन्दा पनि चुनाव नगर्ने बाटोतिर छ। त्यसैले अब संसद, यो सरकार अवैधानिक असंवैधानिक त त्यसै हो नि, संसदको सदस्य छैन। किन म यो कुरो भनिरहेको छु भने अहिलेको संविधान त जीवित छ भनेर सबैले मानेको छ नि त, सरकारले पनि मानेको छ, अरू सबैले मानेको छ नि। यो संविधानले त संसद प्रतिनिधि सभाको सदस्य, निर्वाचित सदस्य प्रधानमन्त्री हुने हो।
त्यसो भए निकास दिने कि अझै यसलाई अस्थिर बनाउने तपाईँहरूको नियत के हो?
हामी निकास दिन चाहन्छौँ, हामी निकास दिन चाहन्छौँ, हामी निकास दिने
निकास, त्यसो भए तपाईँहरूले निकास दिन, जेनजीको आन्दोलन अथवा प्रदर्शन जे भन्नुहोस्, उनीहरूको उद्देश्य सत्ता थिएन सर त्यो बेला।
हो।
तपाईँ छाड्नुहोस्, सुशासन भएन, यो खालको परिवेश नगराउनुहोस्, अर्को आउँछ, अर्कोलाई स्थान दिनुहोस् भन्ने थियो। र शासकले तात्कालीन समयमा तपाईँको नेतृत्वको शासक अथवा हाम्रो शासकले बुद्धि पुर्याएन, बुद्धि नपुर्याउँदा यो अवस्था आएको हो कि होइन, त्यसमा स्वीकार्ने कि नस्वीकार्ने?
यसमा होइन, मैले भनिसकेँ, यो विषयमा पटक पटक भनिसकेँ। यसको निकास, म अलिकति निकासको कुरा गर्छु। निकास के हुन सक्छ भन्दा भरपर्दो चुनाव गर्ने आधार यो सरकारले फागुनमै गर्ने आधार बनायो भने चुनावबाटै निकास निकाल्ने, नत्र भने लामो समयसम्म अस्थिर ढङ्गले, लामो समयसम्म यो ढङ्गले सरकार चल्दैन।
त्यसो भए
कि जेनजीको मागलाई यसरी पुरा गर्न सकिन्छ, चुनाव नभएमा, चुनाव भयो भने चुनाव भए पश्चात जेनजीको माग, उहाँले मागेको कुराहरू कति पुरा गर्न सकिन्छ। चुनाव हुने बाटोतिर नभइसकेपछि, नभएमा संसद पुनर्स्थापना यसको एकमात्र विकल्प। संसद पुनर्स्थापनाले जेनजीसँग वार्ता, रियल जेनजीसँग, बनावटी जेनजीसँग होइन, रियल जेनजीसँग छलफल वार्ता गरेर संसदबाट कतिपय संविधानमा सुधार गर्नुपर्ने, छाँटकाट गर्नुपर्ने, कानुनमा मिलाउनु पर्ने, शिक्षक कर्मचारी लगायतका अन्य थुप्रै विधेयकहरू, संविधान संशोधनको बाटोहरू जेनजीसँग छलफल गरी संसद पुनर्स्थापना पश्चात वैधानिक बाटोबाट सकिन्छ।
अन्तरिम सरकार बन्छ, चुनाव गराउन बनेको सरकार हो यो, निकास पर्खनुहोस् न, जानुहुन्छ।
भरपर्दो चुनाव आधार बनाओस्, हामी चुनाव जान्छौँ।
तर तपाईँको नेतृत्वले त हामीले यो चुनाव मान्दैनौँ, यो घटनाको छानबिन गरेको समिति छानबिन आयोग पनि मान्दैनौँ, यो सरकार गैर संवैधानिक छ, यो सरकार अब हामी ढाल्छौँ, के भने त्यसो भए?
होइन, हिजो चाहिँ राजनीतिक दलहरूलाई, सरकारलाई अथवा राजनीतिक दलहरूलाई मुख छोड्दै नियोजित ढङ्गले हिँडेका मान्छेहरू त्यहाँ आयोगमा बसेर छानबिन गर्छु भने कति निष्पक्षता हुन्छ। स्वतन्त्र मान्छे, न्यायिक क्षेत्रमा काम गरेका स्वतन्त्र मान्छेहरू रहने आयोग बन्न जरुरी छ। अहिलेको आयोग शङ्कास्पद आयोग छ।
तपाईँहरूलाई लागेको, अरूलाई त लागेको छैन।
जुन ढङ्गले उसको तय परिणाममा, उसको कामको परिणाममा हेरौँ, हामी हेरिरहेका छौँ।
शान्ति सुरक्षा कायम होस् भन्ने एउटा पाटो छ, लुटिएका हतियारहरू आउन् भन्ने अर्को पाटो छ र स्वतःस्फूर्त निर्वाचनमा जान पाइयोस् भन्ने त्यो इच्छा छ, पर्खनुहोस् है।
हो, त्यो छ।
तर यो हुनको लागि राज्यलाई त सपोर्ट गर्नु पर्यो नि, सरकारलाई नै नमान्ने, निर्वाचनमै जाँदैनौ भन्ने तपाईँहरू जिम्मेवार दल होइन।
राज्यले बोलाउनु पर्छ पर्दैन अहिलेसम्म सरकारले, प्रधानमन्त्रीले राजनीतिक दलहरूलाई कहाँ बोलाएर छलफल गरेको छ? राजनीतिक दलहरूलाई कहीँ छलफल गरेको छ? राष्ट्रपतिले बोलाउने भनेको राष्ट्रपति कार्यकारी हो, राष्ट्रपति कार्यकारी होइन। राष्ट्रपति भनेको अभिभावक हो, प्रधानमन्त्री भनेको कार्यकारी हो। प्रधानमन्त्रीले आजसम्म निर्वाचनको विषयमा राजनीतिक दलहरूसँग एउटा छलफल बहस गरेकै छैन।
त्यसमा केन्द्रीय समितिमा जुन निर्णय भएको छ नि सर, तपाईँहरूको विधान अधिवेशन अर्ली अधिवेशन सँगसँगै तपाईँहरू जसरी अगाडि बढ्न खोजिराख्नु भएको छ, तपाईँको नेतृत्वले बोलेका कुरा त्यसो भए अस्थायी हुन्? तिनी जे कुरा बोलिराख्नु भएको छ निर्वाचनको विषयमा, सरकारको विषयमा, आयोगको विषयमा, यो जेनजी आन्दोलनको विषयमा,
हाम्रो नेतृत्व मैले जे भनेको छु हाम्रो नेतृत्वले त्यही भनेको छ। चुनावको भरपर्दो आधार सरकारले एउटा सर्वदलीय बैठकसम्म बोलाएर नगरेको अवस्था छ। लुटिएका हतियारहरू बाहिर छ, यसले आतंकित बनाइरहेको छ। भरपर्दो चुनावको आधार भएन। हामी भरपर्दो चुनावको आधारभन्दा चुनावै जाने भनेका छौँ। हाम्रो नेतृत्वले भनेको छ, हामीले भनेका छौँ, हाम्रो पार्टी केन्द्रीय कमिटीको मिटिङले भनेको छ। हामी त चुनावबाट कहिले भागेका छौँ र? चुनावमा जतिखेर भने हामी 4-7 साल के अरे 15 सालदेखि नै हामी चुनावमा भाग लिँदै आएका छौँ। हामी चुनावबाट कहिले भाग
फागुन 21 गतिको निर्वाचनमा भाग लिने कि नलिने?
जान्छौँ?
त्यसो
भरपर्दो आधार सरकारले निर्माण गरेमा जान्छौँ, तर अहिलेको तरिकाले चुनावको वातावरण बनिरहेको छैन।
होइन। त्यसो भए नेतृत्व नयाँ भएर जान्छ कि यही नेतृत्वलाई लिएर जान्छ एमाले?
नेतृत्व त हाम्रो अर्ली महाधिवेशन हामीले बोलाइसकेका छौँ।
गर्नु भएको छ
13 महिना अगाडि नै अब अगाडि नै अग्रा नपुगी नै म्याद समाप्त नभई नै हामीले चाहिँ महाधिवेशन पोखरामा गर्ने भनेर हामीले तोकिसक्यौँ।
होइन? त्यो फैसला
महाधिवेशनले फैसला गर्ने कुरा त म भन्न सक्दिनँ नि, म एउटा सदस्य हुँ, त्यसको एउटा प्रतिनिधि होला, तर सबै महाधिवेशनको निष्कर्ष त मैले भन्न सक्दिनँ नि।
के?
त्यही भएर अर्ली महाधिवेशन हामी गर्दैछौँ।
ओके, ठिक छ, गर्नुहोस्, नेतृत्व नयाँ लैजानुहोस्, फागुन 21 को निर्वाचनमा जानुहोस्, देशको सङ्कटलाई टार्नुहोस्, हामी मान्यौँ।
हजुर,
अन्त्यमा एउटा प्रश्न, तपाईँहरू साँच्चीकै जनताप्रति समर्पित दल नेता हो त यहाँ भएका राजनीतिक दलहरू? परेका बेलामा त तपाईँहरू लुक्ने रहेछ, सङ्घ सङ्गठन सदस्यताका गफ लगाउनुहुन्छ, दुःख परेका जनता रोएको बेलामा, आक्रान्त भएका बेलामा, शान्ति सुरक्षा चाहिएको बेलामा त तपाईँहरू लुकेर बस्ने रहेछ। भनेपछि तपाईँहरूलाई जनताले कसरी विश्वास गर्ने?
हामीले जनताको आक्रोश 23 गतेको घटनामा जिम्मेवारी लिँदै हामीले चाहिँ सत्ता चाहिँ हामीले बुझाएर असन्तुष्टि जनताको भयो, हामी राजीनामा दियौँ भनेर हामी त हिँडेका हौँ नि त। त्यसपछिको काम त सरकारले गर्ने हो।
उम्किन मिल्छ र त्यसरी?
हामी
उम्किन मिल्छ?
छौँ त, यी सक्रिय छौँ त, हामी सबै कुरामा।
उम्किन मिल्छ
हामी उम्किएका कहाँ छौँ र? हामी उम्किने भनेको त के देश भागेर जानु पर्यो?
होइन?
हामी जनताकैमा, हामी त जनताको माझ
जनतालाई खाली राखेर, जनता रुवाएर आफूहरू लुकेर बस्न सक्ने भनेपछि यो परिवेश जनताले तपाईँहरूलाई कसरी विश्वास गर्ने? मेरो अन्तिम प्रश्न सर।
होइन। हामीले जनतालाई तपाईँले भने जस्तो रुवाएका छैनौँ। हामीले यो देशको विकास निर्माणमा काम गरेका छौँ। वृद्ध असहायहरूलाई सम्मान स्वरूप हामीले काम गरेका छौँ। हामीले फास्ट्यागको काम गरिरहेका छौँ। मधेसमा काम गरिरहेका थियौँ। मधेसमा हामी चाहिँ हुलाकी राजमार्ग काम गरिरहेका छौँ। सुरुङ मार्ग हामीले बनाएकै थियौँ, गरिरहेका थियौँ। सक्ने काम त हामीले गरिरहि नै राखेका थियौँ र पनि जनताको असन्तुष्टि अझै रहेछ, इच्छा हामीले पुरा गर्न सकेको रहेनछ भनेर हामीले महसुस गऱ्यौँ त। त्यही भएर हामी सत्ताबाट बाहिरियौँ त, हामी हट्यौँ त,
त्यसो भए अब सुध्रिएर जान्छ?
हामी सुध्रिएर जान्छौँ। हामी जनताको मागहरू सम्बोधन गर्न हामीले हिजो जति राम्रो काम गर्यौँ भनेको त्यतिले मात्रै पुगेको रहेनछ भनेर हामीले महसुस गरेका छौँ। त्यही भएर जनताको नासो, जनताको अधिकार सरकारको जिम्मेवारी हामीले पाएका थियौँ, त्यो हामीले बुझाएर हामी बाहिरिएका छौँ।
अब त्यसो भए जनताको नासो गैर राजनीतिक दलमा छ, लोकतन्त्र बचाउनु छ, संविधान बचाउनु छ, निर्वाचनमा जानुहोस्, सोचे जस्तो काम गर्नुहोस्। आज तपाईँसँग म अर्ली कुरा गर्दा नै तपाईँ अलिकता बाउन्ड्रीमा हुनुहुन्छ, जुन जिम्मेवारी हुनुहुन्थ्यो त्यस आधारमा तपाईँ बोलिराख्नु भएको छ। जति खुल्नु पर्ने हो त्यति खुल्न पाउनु भएको छैन, तपाईँलाई पनि केही बाउन्ड्रीले छेकेको छ। आइदिनु भयो, फेरि पनि तिहारको शुभकामना।
धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य निवर्तमान रक्षा मन्त्री मानवीर राई। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।